कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
हर हर महादेव। शिव पुराण कथा श्रृङ्खलामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ तथा सम्पूर्ण प्राणीका हृदयदेखि लिएर सम्पूर्ण ब्रह्माण्ड पर्यन्त व्याप्त रहनुभएका भगवान भोलेनाथको चरण कमलमा नमन गर्दै आजका दिनबाट अत्यन्तै पावन शिव पुराणको कथालाई प्रस्तुत गर्न गइरहेका छौँ। यस शिव पुराणमा 24,000 श्लोक रहेका छन्, जसमा 7 संहिता छन् भने 11वटा खण्डमा विभाजन गरिएको छ। यो धर्म, अर्थ, काम र मोक्ष चारै पुरुषार्थ प्रदान गर्ने ग्रन्थ हो। हामी सबै खण्डहरूलाई पृथक भागहरूमा प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। यस पहिलो एपिसोडमा हामी सुन्नेछौँ शिव महापुराणको महिमा सम्बन्धी पहिलो अध्याय। सुत र शौनकको संवादबाट शिव महापुराणको महात्म्यको प्रारम्भ हुन्छ। श्री शौनकजी प्रश्न गर्नुहुन्छ, हे महाज्ञानी सुतजी, सम्पूर्ण सिद्धान्तहरूका ज्ञाता हे प्रभु, मसित पुराणहरूका कथाहरूको सार तत्त्व विशेष रूपले वर्णन गर्नुहोस्। सदाचार भगवत प्राप्ति र विवेकको वृद्धि कसरी हुन्छ तथा साधु पुरुष कसरी आफ्ना काम, क्रोध आदि मानसिक विकारको निवारण गर्दछन्। यस घोर कलियुगमा जीव प्राय आसुरी स्वभावका भएका छन्। ती जीव समुदायलाई शुद्ध दैवी सम्पत्तिबाट युक्त बनाउनका लागि सर्वश्रेष्ठ उपाय के छ? तपाई यस समय मलाई यस्तो कुनै शाश्वत साधन बताउनुहोस् जुन कल्याणकारी वस्तुहरूमा पनि सबैभन्दा उत्कृष्ट एवं परम मङ्गलकारी होस् तथा पवित्र पार्ने उपायहरूमा पनि सर्वोत्तम पवित्र कारक उपाय होस्। तात, त्यो साधन यस्तो होस् जसको अनुष्ठानले चाँडै अन्तःकरणको विशेष शुद्धि होस् तथा त्यसबाट निर्मल चित्त भएका पुरुषलाई सदाका लागि शिवको प्राप्ति होस्। सुत भन्नुहुन्छ, मुनिश्रेष्ठ शौनकजी, तपाई धन्य हुनुहुन्छ। तपाईका हृदयमा पुराण कथा सुन्ने विशेष प्रेम एवं लालसा छ। त्यसैले म शुद्ध बुद्धिले विचार गरी परम उत्तम शास्त्रको वर्णन गर्दछु। वत्स, सम्पूर्ण शास्त्रहरूको सिद्धान्तले सम्पन्न भक्ति आदिलाई बढाउने, भगवान शिवलाई सन्तुष्ट गराउने तथा कानहरूका लागि रसायन स्वरूप दिव्य पुराणको श्रवण गर्नुहोस्। यो उत्तम शिव पुराण काल रूपी सर्पबाट प्राप्त हुने महान त्रास विनाश गर्नेवाला छ। हे मुनि, पूर्वकालमा शिवले यसलाई भन्नुभएको थियो। गुरुदेव व्यासले सनत कुमार मुनिको उपदेश पाएर कलियुगका प्राणीहरूको कल्याणका लागि अत्यन्त आदरले संक्षेपमा यस पुराणको प्रतिपादन गर्नुभएको छ। हे मुनि, विशेष रूपले कलियुगका प्राणीहरूको चित्त शुद्धिका लागि यस शिव पुराणका अतिरिक्त अरू कुनै साधन छैन। जुन बुद्धिमान मनुष्यको पूर्वजन्मको ठुलो पुण्य उदय हुन्छ, त्यसै महाभाग्यशाली व्यक्तिलाई यस पुराणमा प्रीति हुन्छ। यो शिव पुराण परम उत्तम शास्त्र हो। यसलाई यस भूतलमा भगवान शिवको वाङ्मय स्वरूप सम्झनुपर्छ र सबै प्रकारले यसको सेवन गर्नुपर्छ। यसको पठन र श्रवणले शिवभक्ति पाएर श्रेष्ठतम स्थितिमा पुगेका मनुष्यले चाँडै शिवपदलाई प्राप्त गर्दछन्। यसैले सम्पूर्ण यत्न गरी मनुष्यहरूले यस पुराणको अध्ययनलाई आवश्यक साधन मानेका छन्। यसको प्रेमपूर्वक श्रवण पनि सम्पूर्ण वाञ्छित फलहरू दिनेवाला छ। भगवान शिवको यस पुराणलाई सुन्नाले मनुष्य सबै पापहरूबाट मुक्त हुन जान्छ तथा ठूला ठूला उत्कृष्ट भोगहरूको उपभोग गरी अन्तमा शिवलोक प्राप्त गर्दछ। राजसूय यज्ञ र हजारौं अनिष्टोमय यज्ञहरूबाट जुन पुण्य प्राप्त हुन्छ त्यो भगवान शिवको कथा सुन्नाले मात्र प्राप्त हुन जान्छ। हे मुनि, जो व्यक्ति यस श्रेष्ठ शास्त्र शिवपुराणको श्रवण गर्दछ उनीहरूलाई मनुष्य सम्झनुहुन्न, ती रुद्र स्वरूप नै हुन्, यसमा सन्देह छैन। यस पुराणको श्रवण र कीर्तन गर्नेहरूको चरण कमलको धुलोलाई मुनिगण तीर्थ नै सम्झन्छन्। जो प्राणी परम पदलाई प्राप्त गर्न चाहन्छन् उनीहरूले सदा भक्तिपूर्वक यस निर्मल शिवपुराणको श्रवण गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, यदि मनुष्य सदा यसलाई सुन्नमा समर्थ छैन भने उसले प्रतिदिन स्थिर चित्तले एक मुहूर्त भए पनि यसलाई सुन्नुपर्दछ। यदि मनुष्य प्रतिदिन सुन्नमा पनि अशक्त छ भने उसले कुनै पवित्र महिनामा यस शिवपुराणको श्रवण गर्नुपर्दछ। जो मनुष्य एक मुहूर्त, त्यसको आधा, त्यसको पनि आधा अथवा क्षण मात्र पनि यस पुराणको श्रवण गर्दछ तिनको दुर्गति हुँदैन। हे मुनीश्वर, जो पुरुष यस शिवपुराणको कथालाई सुन्दछ त्यो सुन्नेवाला पुरुष कर्मरूपी महावनलाई जलाएर संसारबाट पार हुन जान्छ। सबै दानहरू र सबै यज्ञहरूबाट जुन पुण्य मिल्दछ त्यो फल भगवान शिवको यस पुराणलाई सुन्नाले निश्चल हुन जान्छ। हे मुनि, विशेष गरी यस कलिकालमा त शिवपुराणको श्रवणको अतिरिक्त मनुष्यका लागि मुक्तिदायक अरू कुनै श्रेष्ठ साधन छैन। शिवपुराणको श्रवण र भगवान शङ्कर नामको सङ्कीर्तन दुवै मनुष्यहरूलाई कल्पवृक्ष समान सम्यक फल दिनेवाला छन्, यसमा सन्देह छैन। कलियुगमा धर्मचरणबाट शून्य चित्त भएका दुर्बुद्धि मनुष्यहरूको उद्धारका लागि भगवान शिवले अमृत स्वरूप शिवपुराणको उद्भावना प्रकट गर्नुभएको छ। अमृत पान गर्नाले त केवल अमृत पान गर्ने मनुष्यको मात्र अजर अमर हुन्छ, तर भगवान शिवको यो कथा अमृत सम्पूर्ण कुललाई नै अजर अमर पारिदिन्छ। यस शिवपुराणको परम पवित्र कथाको विशेष रूपले सधैँ सेवन गर्नुपर्छ। यस शिव पुराण कथाको श्रवणको फल के भनौँ? यसको श्रवण मात्रले भगवान सदाशिव त्यस प्राणीको हृदयमा विराजमान भइदिनुहुन्छ। यो शिव पुराण नामक ग्रन्थ 24,000 श्लोकले युक्त छ। यसमा 7 संहिता छन्। यो दिव्य शिव पुराण परमब्रह्म परमात्मा समान विराजमान छ र सबैभन्दा उत्कृष्ट गति प्रदान गर्नेवाला छ। जो मनुष्य 7 संहिताहरू भएको यस शिवपुराणलाई आदरपूर्वक पुरा पढ्दछ त्यसलाई जीवमुक्त भनिनेछ। हे मुनि, जबसम्म यस उत्तम शिवपुराणलाई सुन्ने अवसर प्राप्त हुँदैन तबसम्म अज्ञानवश प्राणी यस संसार चक्रमा भौतारिरहन्छ। भ्रमित पारिदिने अनेक शास्त्रहरू र पुराणहरूको श्रवणबाट के लाभ छ, जबकि एउटा शिव पुराण नै मुक्ति प्रदान गर्नका लागि गर्जन गरिरहेको छ। जुन घरमा यस शिवपुराणको कथा हुन्छ त्यो घर तीर्थ स्वरूप नै हुन्छ। त्यसमा निवास गर्नेहरूको पाप यसले नष्ट गरिदिन्छ। हजारौं अश्वमेघ यज्ञ र सयौं वाजपेय यज्ञ शिवपुराणको 16औं कलाको एक कला बराबरी पनि छैनन्। हे मुनिश्रेष्ठ, कुनै अधम प्राणीले जबसम्म भक्तिपूर्वक शिवपुराणको श्रवण गर्दैन तबसम्म त्यसलाई पापी भन्न सकिन्छ। गङ्गा आदि पवित्र नदीहरू, मुक्तिदायिनी सप्तपुरीहरू तथा गयादि तीर्थ यस पुराणको समता कहिले गर्न सक्दैनन्। जसलाई परम गतिको कामना छ त्यसले नित्य शिवपुराणको एक श्लोक अथवा आधा श्लोक मात्र भए पनि सधैँ स्वयं भक्तिपूर्वक पाठ गर्नुपर्छ। जो निरन्तर अर्थानुसन्धानपूर्वक यस शिवपुराणको वाचन गर्दछ अथवा नित्य प्रेमपूर्वक यसको पाठन मात्र गर्दछ त्यो पुण्य आत्मा हो, यसमा संशय छैन। जो उत्तम बुद्धिवाला पुरुष अन्तकालमा भक्तिपूर्वक यस पुराणलाई सुन्दछ त्यसप्रति अत्यन्त प्रसन्न भएका भगवान महेश्वर त्यसलाई आफ्नो पद धाम प्राप्त गर्नुहुन्छ।
जो प्रतिदिन आदरपूर्वक यस शिवपुराणको पूजा गर्दछ, त्यसले यस संसारमा सम्पूर्ण भोगहरू भोग गरेर अन्तमा भगवान शिवको पदलाई प्राप्त गर्दछ। जो प्रतिदिन आलस्य रहित भई रेशमी वस्त्र आदिले सजाई यस शिवपुराणको सत्कार गर्दछ, सदा सुखी रहन्छ। यो शिवपुराण निर्मल तथा शैवहरूको सर्वस्व हो। इहलोक र परलोकमा सुख चाहने आदरका साथ प्रयत्नपूर्वक यसको सेवन गर्नुपर्दछ। निर्मल एवं उत्तम यस शिवपुराणले धर्म, अर्थ, काम र मोक्ष रूप चारै पुरुषार्थहरू प्रदान गर्दछ। अत सदा प्रेमपूर्वक यसको श्रवण एवं विशेष रूपले पाठ गर्नुपर्छ। वेद, इतिहास तथा अन्य शास्त्रहरूमा यो शिवपुराण विशेष कल्याणकारी छ। यो शिवपुराण आत्म तत्त्वहरूका लागि सदा सेवनीय छ, सत्पुरुषहरूका लागि पूजनीय छ, तिनै प्रकारका तापहरूको शमन गर्नेवाला छ, सुख प्रदान गर्नेवाला छ तथा ब्रह्मा, विष्णु, महेश आदि देवताहरूलाई प्राण समान प्रिय छ। यस्तो शिवपुराणलाई म प्रसन्न चित्तले सदा वन्दना गर्दछु। भगवान शङ्कर म प्रति प्रसन्न होउन् र आफ्नो चरण कमलको भक्ति मलाई प्रदान गरून्। यस प्रकार स्कन्द महापुराण अन्तर्गत शिव महापुराण महात्म्य त्यसको महिमा वर्णन नामक पहिलो अध्याय पूर्ण भयो।